श्रीस्वस्थानी व्रत कथाको कथा सागरभित्र अनेक पात्रहरू छन्, तर केही पात्रहरूको यात्राले हामीलाई गहिरो गरी छुन्छ। आज हामी त्यस्तै एउटा पात्र रानी चन्द्रावतीको कथामा अलि गहिरिएर हेर्नेछौँ, खास गरी कथाको त्यो 30औं अध्यायमा। सन्दर्भ कस्तो छ भने वर्षौंको बिछोडपछि राजा नवराज र रानी चन्द्रावतीको बल्ल तल्ल भेट भएको छ। तर राजा आफ्नी रानीलाई देखेर छक्क पर्छन्।
हो, किनभने उनी पहिले जस्ती छैनन्।
उनको अनुहारमा एउटा अद्भुत तेज छ। अनि राजाले सोध्छन्, तिमीमा यस्तो परिवर्तन कसरी आयो? आफ्नो सबै वृत्तान्त मलाई सुनाऊ। आजको हाम्रो छलफलको उद्देश्य पनि यही हो, चन्द्रावतीको अहंकारबाट सुरु भएर
पतन, कष्ट।
अनि अन्ततः मुक्तितर्फको उनको जुन यात्रा छ त्यसलाई केलाएर हेरौँ। यो कथाले के देखाउँछ? ल सुरु गरौँ है त। राजाको प्रश्नपछि चन्द्रावतीले आफ्नो विगत सम्झँदै कथा सुनाउन थाल्छिन्। उनी भन्छिन्, हे स्वामी, हजुर राजा हुनुभएको खबर पाएपछि म खुसीले गदगद भएँ र मातापितासँग बिदा मागेर डोलीमा चढी हजुरलाई भेट्न आतुर थिएँ।
सुन्दा त एकदमै सुखद यात्राको सुरुवात जस्तो लाग्छ।
हो नि, सामान्य नै लाग्छ, तर कथामा अक्सर सामान्य देखिने कुराहरू नै असामान्य घटनाका सुरुवात हुन्छन्, हैन र?
एकदम, र यहाँ पनि त्यस्तै हुन्छ। अब समय र स्थानले कथालाई एउटा विशेष मोड दिन्छ।
हो र? कसरी?
त्यो दिन थियो माघ शुक्ल पूर्णिमाको, जुन धार्मिक हिसाबले अत्यन्तै पवित्र दिन मानिन्छ।
ए।
अनि उनीहरू जंगलको बाटोमा थिए, एउटा यस्तो ठाउँ जहाँ प्रकृति र अलौकिक शक्तिहरूको बास हुन्छ भन्ने मान्यता छ।
हो, त्यही जंगलमा डोलेहरूले अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देख्छन्। भोक लाग्यो भनेर उनीहरू अप्सराहरू कहाँ जान्छन्, पूजामा सामेल हुन्छन् र प्रसाद लिएर फर्कन्छन्। तर जब त्यो प्रसाद चन्द्रावती कहाँ आइपुग्छ,
त्यहीँबाट कथाले भयानक मोड लिन्छ।
उनले त्यो प्रसादलाई हेरेर भन्छिन्, यस्तो जुठो प्रसाद म खान्न, र त्यसलाई खोसेर थुक्छिन्।
थुक्ने मात्र होइन, खुट्टाले कुल्छिन्छिन् र स्वस्थानी माताको निन्दा पनि गर्छिन्। अब यो घटनालाई सामान्य रिस वा घमण्डको रूपमा मात्र हेर्नु गल्ती हुन्छ।
हो, यो त्योभन्दा गहिरो कुरा हो।
एकदम। यो ह्युब्रिस भन्छन् नि, त्यसको क्लासिक उदाहरण हो। त्यो अहंकार जसले व्यक्तिलाई आफूलाई ईश्वरभन्दा पनि माथि ठान्न लगाउँछ।
भनेपछि उनले प्रसादलाई मात्र अपमान गरिनन्।
उनले त्यो प्रसाद जुन आस्था र भक्तिबाट उत्पन्न भएको थियो, त्यो सम्पूर्ण प्रक्रियालाई नै नकारेकी हुन्। यो त दैवीय व्यवस्थामाथिको प्रत्यक्ष चुनौती थियो।
अनि त्यो चुनौतीको जवाफ पनि तुरन्तै आउँछ, हैन त?
तुरन्तै।
शाली नदी तर्न लाग्दा अचानक ठूलो हुरी बतास चल्छ, मुसलधारे पानी पर्छ।
अनि डोली नदीमा खस्छ।
हो, र चन्द्रावती बक्सिन्। एकै क्षणमा उनको संसार उल्टो-पाल्टो हुन्छ। उनको पतनको सुरुवात यहीँबाट भयो।
यहाँ कथाले कर्मको सिद्धान्तलाई अत्यन्तै शक्तिशाली रूपमा प्रस्तुत गरेको छ। यसले के भन्छ भने केही कार्यहरूको परिणाम तुरन्त र विनाशकारी हुन्छ। हाम्रो जीवनमा कारण र कार्यबीच लामो समयको दूरी हुन सक्छ, तर यस्ता कथाहरूमा यो सम्बन्धलाई एकदमै स्पष्ट र छिटो देखाइन्छ।
ताकि सन्देश स्पष्ट होस्।
हो, ताकि सन्देश स्पष्ट होस्। दैवी नियमको उल्लङ्घन क्षम्य हुँदैन, त्यसको मूल्य तत्काल चुकाउनुपर्छ।
नदीले बगाएर उनलाई किनारमा फ्याँकिदिन्छ। जब होस खुल्छ, उनको अवस्था चिन्नै नसक्ने भइसकेको हुन्छ।
हो, सुन्दर शरीरमा कुष्ठरोग जस्तो घाउ खटिरा, कपडाहरू च्यातिएको।
अनि आफ्नो विगतको कुनै सम्झना छैन। उनी को हुन्, कहाँबाट आइन्, केही थाहा छैन।
यो केवल शारीरिक दण्ड मात्र होइन, यो उनको पहिचानमाथिको प्रहार हो।
पहिचानमाथिको प्रहार।
उनको सुन्दरता, उनको रानीको पद, उनको कुल, जुन कुरामा उनलाई अहंकार थियो, त्यो सबै खोसिएको छ।
ए।
कथाले भनिरहेको छ कि जब तिमी आफ्नो आधार बिर्सन्छौ, तब तिम्रो सम्पूर्ण अस्तित्व नै मेटिन सक्छ। उनी अब रानी चन्द्रावती रहिनन्।
केवल एक बेवारिसे रोगी स्त्री भइन्। केही दिनपछि त्यही बाटो भएर कपिल नामका दुई ब्राह्मण राजाको भोजमा जाँदै गरेका हुन्छन्। चन्द्रावतीले उनीहरूलाई रोकेर आफूलाई केही खानेकुरा ल्याइदिन बिन्ती गर्छिन्, तर जब ती ब्राह्मणहरू फर्कन्छन्, उनीहरूले एउटा अचम्मको कुरा सुनाउँछन्।
निकै डरलाग्दो कुरा।
हो, उनीहरू भन्छन्, हे पापिनी, तेरो नाम लिने बित्तिकै राजाको भण्डार नै रित्तियो।
अन्नपात सबै सकियो।
यो कथाको अर्को महत्त्वपूर्ण तह हो। यसले देखाउँछ कि उनको पापको प्रभाव केवल व्यक्तिगत थिएन।
ए,
यो एउटा यस्तो विष थियो जसले उनी स्वयंलाई मात्र होइन, उनीसँग जोडिएको हरेक कुरालाई प्रदूषित गर्यो।
यहाँसम्म कि उनको नामले मात्रै पनि।
हो, उनको नाम उच्चारण हुँदा राजाको भण्डार नै सुक्यो। प्राचीन मान्यता अनुसार राजा वा रानीको कर्म राज्यको समृद्धिसँग जोडिएको हुन्छ। उनको पापले राज्यको पुण्यलाई नै क्षय गरिदियो।
यो त साँच्चै डरलाग्दो कुरा भयो। भनेपछि उनको श्रापले उनलाई मात्र होइन, वरपरको संसारलाई नै प्रभावित गरिरहेको थियो।
ठ्याक्कै त्यही।
अनि अपमानको श्रृङ्खला अझै सकिएको छैन। ब्राह्मणहरूले बल्ल तल्ल रानीकै लागि भनेर पकाइएको एक माना चामलको भात ल्याइदिएका हुन्छन्। तर जब भोकले आत्तिएकी चन्द्रावतीले मुख नधोई खान खोज्छिन्,
ब्राह्मणहरूले उनलाई रोक्छन्, धर्मको चेष्टा गर भन्छन्।
यो सानो कुरा जस्तो लाग्छ तर महत्त्वपूर्ण छ है।
एकदम। यसले देखाउँछ कि उनी आफ्नो दुःखमा यति डुबेकी छिन् कि उनले सामान्य आचरण पनि बिर्सिसकिन्। तर जब उनी उठेर मुख धुन नदीमा जान्छिन्, कथाले अर्को क्रूर मोड लिन्छ।
हो, नदीको पानी सुकेर जान्छ, पानीको एक थोपा पनि बाँकी रहँदैन।
अनि जब उनी निराश भएर फर्कन्छिन्,
त्यो खान तयार भएको भात खरानीमा परिणत हुन्छ।
र त्यो खरानी पनि ठूलो हुरी आएर उडाइदिन्छ।
यहाँ त प्रकृति नै उनको विरुद्धमा उभिएको देखिन्छ नि।
हो, यो उनको पूर्ण एक्लोपन र परित्यागको प्रतीक हो। पानी र अन्न यी जीवनका आधारभूत तत्त्व हुन्। जब प्रकृतिले नै उनलाई यी कुराहरूबाट वञ्चित गर्छ, यसको अर्थ हो कि उनलाई जीवन धान्ने कुनै पनि आधार दिएको छैन।
उनले प्रसाद अस्वीकार गरेकी थिइन्।
हो, जुन जीवनको प्रतीक थियो। अब बदलामा जीवनले नै उनलाई अस्वीकार गरिरहेको छ। यो उनको कर्मको ऐना हो।
यस्तो चरम दुःख र निराशाको बीचमा महिनौ बित्छ, तर जब पौष शुक्ल पूर्णिमाको दिन आउँछ, एउटा आशाको किरण देखा पर्छ।
तिनै अप्सराहरू।
हो, तिनै अप्सराहरू जसलाई उनले पहिले अपमान गरेकी थिइन्, फेरि श्री स्वस्थानीको व्रत सुरु गर्न शाली नदीमा आइपुग्छन्।
समयको चक्र पूरा भएको छ। कथा त्यही फर्किएको छ जहाँबाट यो भयानक यात्रा सुरु भएको थियो।
तर पात्र फरक भइसकेकी छिन्।
बिल्कुलै फरक।
हो, यस पटकको चन्द्रावती बिल्कुलै फरक छिन्। पहिले डोलीमा बसेर अहंकार देखाउने रानी
अहिले चार हात पाउँ टेकेर घिस्रिँदै अप्सराहरूसम्म पुग्छन्।
उनको बोलीमा अब घमण्ड होइन, केवल पीडा र जिज्ञासा छ। उनी सोध्छिन्, तिमीहरू को हौ? केही खानेकुरा छ भने देऊ, मैले के पाप गरेर मेरो यस्तो अवस्था भयो?
यो प्रश्न नै उनको मुक्तिको पहिलो पाइला हो।
हो र?
हो, पहिलो पटक उनी आफ्नो अवस्थाको कारण खोजिरहेकी छन्। उनले आफ्नो दुःखको दोष अरूलाई दिएकी छैनन्।
बरु मैले के पाप गरे भनेर सोधिरहेकी छिन्।
हो, यो आत्मअवलोकन र पश्चातापको सुरुवात हो। उनको त्यो शारीरिक रूपमा घिस्रिनुले उनको अहंकारको पूर्ण समर्पणलाई देखाउँछ।
अप्सराहरूले उनलाई चिन्छन् र भन्छन्, हे पापिनी, तिमीले श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले यस्ती भयौ।
अनि उपाय पनि बताउँछन्।
हो, अब यदि तिमीले उनकै व्रत गर्यौ भने तिम्रो उद्धार हुन सक्छ।
तर चन्द्रावती आफ्नो असहाय अवस्था बताउँछिन्।
मसँग पूजा गर्ने कुनै सामग्री छैन, शरीरमा वस्त्र छैन, म जस्तो पापिनीले यो व्रत कसरी गर्नु?
र यहाँ कथाको केन्द्रीय सन्देश आउँछ।
के भन्छन् अप्सराहरूले?
उनीहरूले भन्छन्, सामग्री नभए नदीको बालुवाबाट सामग्री बनाऊ, वस्त्र नभए नाङ्गै बस, तर मन शुद्ध राखेर व्रत गर।
यो त एकदमै शक्तिशाली सल्लाह भयो नि।
हो, यसले भन्छ कि भक्ति र श्रद्धा कुनै भौतिक वस्तु वा बाहिरी आवरणमा निर्भर हुँदैन।
मन र नियत शुद्ध हुनु पर्यो।
ठ्याक्कै, मन शुद्ध छ भने बालुवा पनि फूल प्रसाद बन्न सक्छ।
यो त हो, तर के यसले भौतिक संसारलाई पूर्ण रूपमा नकारेको जस्तो देखिँदैन र? आखिरमा ती बालुवाका सामग्रीहरू साँच्चीकै सामग्रीमा परिणत हुन्छन्?
एकदमै राम्रो प्रश्न। यसले भौतिक संसारलाई नकारेको होइन, बरु त्यसलाई रूपान्तरण गर्ने शक्तिको कुरा गरेको हो।
ए,
सन्देश यो हो कि जब तिम्रो आन्तरिक भक्ति, मतलब मन, चरम शुद्धतामा पुग्छ, त्यसले बाहिरी यथार्थलाई बदल्न सक्छ।
भनेपछि विश्वासको शक्ति?
हो, बालुवाको सामग्री साँच्चीकै बन्नु भनेको उनको विश्वास यति बलियो भयो कि त्यसले असम्भवलाई सम्भव बनाइदियो। पहिले उनको अहंकारले अन्नलाई खरानी बनाएको थियो, अब उनको भक्तिले बालुवालाई प्रसाद बनाउँछ।
अप्सराहरूको उपदेश सुनेपछि चन्द्रावतीले त्यसै गर्छिन्। उनले एक महिनासम्म दिनौं साली नदीमा स्नान गरेर बालुवाकै महादेव बनाएर एक चित्त भई पूजा गर्छिन्।
अनि व्रतको प्रभाव देखिन थाल्छ।
तुरुन्तै।
हो, कथामा भनिएको छ एक महिनाभित्रै उनको शरीरको कुष्ठरोग निको हुन्छ र हात खुट्टा पहिले जस्तै सुन्दर र निरोगी हुन्छन्।
यो त शारीरिक र आध्यात्मिक दुवै शुद्धिकरण भयो।
शाली नदीको पानीले बाहिरी शरीरलाई शुद्ध गर्यो भने स्वस्थानीप्रतिको भक्तिले भित्री आत्मालाई।
अनि माघ शुक्ल पूर्णिमाको दिन जब व्रत समापन गर्ने बेला हुन्छ, अप्सराहरू फेरि आउँछन्।
र त्यही बेला त्यो चमत्कार हुन्छ।
हो, चन्द्रावतीले बालुवाबाट बनाएका सबै पूजा सामग्रीहरू, फूल, अक्षता, धूप, बत्ती सबै साँच्चीकै सामग्रीमा परिणत हुन्छन्।
यो क्षणले उनको रूपान्तरणलाई पूर्णता दिन्छ। यो देखेर अप्सराहरू अत्यन्तै खुसी हुन्छन्।
अनि उनीहरूले एउटा नयाँ नाम दिन्छन्, हैन?
हो, उनीहरू भन्छन्, हे सुन्दरी, आजसम्म हामीले तिमीलाई पापिनी भन्यौं, तर आजदेखि तिम्रो नाम पुण्यवती भयो।
यो त पहिचानको पुनर्जन्म नै भयो।
एकदम, पापबाट मुक्त भएर पुण्यको नयाँ पहिचान।
त्यसपछि उनले अप्सराहरूसँगै मिलेर व्रतको समापन गर्छिन्। तर व्रतको अन्त्यमा अष्टोत्तर सय प्रसाद आफ्ना श्रीमानलाई दिनुपर्ने नियम हुन्छ।
उनका श्रीमान त उनीसँग छैनन्।
हो, त्यसैले उनले मेरा स्वामीसित छिटै भेट होस् भनी कामना गर्दै त्यो प्रसाद गङ्गाजीमा बगाइदिन्छन्।
यो पनि महत्त्वपूर्ण छ। उनको पहिलो र अन्तिम कामना व्यक्तिगत मुक्तिको लागि मात्र छैन, बरु आफ्नो पारिवारिक र सामाजिक कर्तव्य पूरा गर्नको लागि छ, आफ्नो पतिसँग पुनर्मिलन। यसले देखाउँछ कि उनको रूपान्तरणले उनलाई स्वार्थी बनाएको छैन,
बरु आफ्नो धर्मप्रति अझ बढी सचेत बनाएको छ।
हो, र उनको त्यो शुद्ध कामनाको फल पनि तत्काल मिल्छ। भोलिपल्ट बिहानै राजा नवराजले पठाएका मानिसहरू उनलाई लिन आइपुग्छन्।
यसरी आफ्नो सम्पूर्ण कथा सुनाइसकेपछि चन्द्रावती राजालाई भन्छिन्, हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएँ।
र फेरि उनैको कृपाले आज हजुरको दर्शन गर्न पाएँ।
उनी भन्छिन् कि त्रिलोकमा स्वस्थानीभन्दा ठूलो कुनै देवता छैनन्।
कथाको सार नै यही हो। यसले अहंकारको विनाशकारी शक्ति र अर्कोतिर पश्चाताप तथा विनम्रताको उद्धार गर्ने शक्तिको बारेमा एकदमै स्पष्ट सन्देश दिन्छ।
हो, चन्द्रावतीको यात्राले त्यही देखाउँछ।
जस्तो सुकै गल्ती वा पतनपछि पनि यदि व्यक्तिले साँचो मनले आफ्नो गल्ती स्वीकारेर प्रायश्चित गर्छ भने पुनरागमन सम्भव छ।
यो केवल एक धार्मिक कथा मात्र होइन।
होइन, यो मानवीय भावना, मनोविज्ञान र रूपान्तरणको एउटा कालजयी गाथा हो।
अब श्रोताहरूलाई एउटा प्रश्नमा विचार गर्न छोडौं। यो कथाले एउटा यस्तो संसार प्रस्तुत गर्दछ जहाँ दैवी न्याय तुरन्त र निरपेक्ष छ।
राम्रो कामको फल तुरन्तै राम्रो र नराम्रो कामको फल तुरन्तै नराम्रो।
हो, यसले सोच्न बाध्य बनाउँछ। हाम्रो आधुनिक जीवनमा जहाँ परिणामहरू अक्सर ढिलो, अस्पष्ट वा अप्रत्याशित हुन्छन्, अहंकारले पतन निम्त्याउँछ र विनम्रताले उद्धार गर्छ भन्ने यो विचारलाई हामी कहाँ र कसरी पाउन सक्छौं? चाहे हामीले यसलाई दैवीय रूपमा नभई मनोवैज्ञानिक वा सामाजिक हिसाबले नै किन नहेरौँ।